छ, मेडिकल हस्पिटल हो, यहाँ चाहिँ पैसा छैन अरे, पैसा छैन। तर यहाँ के अरे चाहिँ अयोग्य लडेको हो, सबैले पाउनुपर्छ, अयोग्य लडेको पाउनुपर्छ। तर जब देशको आर्थिक स्थिति सुदृढ हुनुपर्छ त्यो बेला पाएन, त्यो बेला हामीलाई कहिले छ। यहाँ योग्य व्यक्तिले पाएको छैन, मान्छे उपचार गर्नलाई चाहिँ के अरे सिटामोल नपाएर मृत्युवरण गरिरहेको छ। भनेपछि प्राथमिकता हुनु पर्यो, प्राथमिकतामा उसो गर्नु पर्यो। यसरी त भएन नि, यो आर्मीमा सुर्ती बाँडे जस्तै त हुँदैन नि। अनि त्यस कारणले गर्दाखेरि मैले भनिहालेँ के अरे कोही पनि कम छैनन्। तर के छ भनेदेखि अहिले चाहिँ जुन भ्रष्ट व्यक्तिहरूलाई चाहिँ के अरे पक्रेर अथवा चाहिँ छानबिनको गरेर अहिलेको सरकारले केही चाहिँ काम गरिरहेको छ। तर म फेरि भन्छु, प्रचण्ड पनि कम छैनन्, यी सबै पार्टीका भ्रष्टहरूको सबै कारवाही हुनुपर्छ र कारवाही नहुन्जेलसम्म चाहिँ हाम्रो लडाइँ जारी रहन्छ, जारी रहनुपर्छ।
गर्दा त्यसले कति पानी खान्छ भन्ने खालको भन्नुभएको छ। त्यसै गरी हाम्रो नेपालमा राजनीति गर्ने राजनीतिज्ञ र ब्युरोक्रेसीमा बस्नुभएका ब्युरोक्राटहरू हुन्छ, उहाँहरूले राज्यको सम्पत्ति अथवा ढुकुटीलाई कहाँ कति खानुहुन्छ र कति भ्रष्टाचार गर्नुभएको छ भन्ने कुरो थाहा छैन। मनमानी जति खान इच्छा लाग्छ त्यति नै खाने गर्नुभएको छ। यसको निमित्त आज जुन किसिमको तपाईँको भुटानी शरणार्थीका नाममा मानव तस्करी गर्ने अमेरिकामा पठाउने जुन खालको यो एउटा सेटिङ रहेछ, यसमा ठुला माछाहरू समातिएका छन्। यसलाई निस्तेज पार्नको निम्ति अब हामी युवाहरू सडकमा आउनुपर्छ र हामीले चाहिँ अब भ्रष्टाचारलाई निराकरण गर्नुपर्छ जस्तो मलाई लाग्छ। र जुन काम नहुनुपर्ने हो त्यो कामलाई गराउँछु भन्ने र हुनुपर्ने कामलाई नगराउने सिस्टम नै यो भ्रष्टाचार हो। यसको निमित्त त्यसै कारणले गर्दा आज देश जर्जर अवस्थामा भएको छ। देशले जुन किसिमको प्रगति गर्नुपर्थ्यो, आर्थिक वृद्धि, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरू जसरी हुनुपर्थ्यो त्यो भइराखेको छैन। यसलाई निराकरण गर्नको निम्ति अब तल्लो लेभलका जनताहरू पनि यसमा सुसूचित भएर जनताले चाहिँ अब यी नेताहरूलाई, भ्रष्ट नेताहरू, कर्मचारी र जोसुकै होस् तिनीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ र तिनीहरूलाई कालो मोसो दल्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ। र यस्तो परिस्थिति यदि भइराख्यो भने देश झनै अप्ठ्यारो स्थितिमा जान्छ र यही स्थितिले गर्दा भोलि श्रीलङ्काको कन्डिसनमा जान सक्छ। आज इराकमा जुन किसिमको परिस्थिति भएको छ त्यस्तो खालको परिस्थिति भएर तपाईँको क्राइमहरू बढ्ने खालको कन्डिसन हुन गइरहेको छ। त्यसैले जुन ठुला माछाहरू समातिएका छन् तिनलाई चाहिँ समातेर कारबाहीमा ल्याउनुपर्छ र यिनीहरूलाई कारबाही हदैसम्मको कारबाही गर्नुपर्छ जस्तो मलाई लाग्छ।
छ। आज यो बृहत नागरिक आन्दोलनमा म सामेल हुन पाएँ। यो भ्रष्टाचार विरोधी जनता सडकमा आएको अब यो अवस्था पुगिसक्यो, किनभने अख्तियारले काम गर्दैन, पुलिसले काम गरिरहेको थिएन। म यस मानेमा पहिलोचोटि यो कुरो यो भयो कि उप प्रधानमन्त्रीहरू पक्राउ परे, उप प्रधानमन्त्रीहरू फरार भएका छन्, भागेका छन्, कानुनलाई सहयोग गर्ने ठाउँमा भागेका छन्। प्रधानमन्त्रीहरूको इन्भल्भमेन्ट बिना, प्रधानमन्त्रीहरूको राय सल्लाह, प्रधानमन्त्रीको सह बिना यो हुँदैन र खुलेआम यसभन्दा पहिले पहिले भएका छन्। त्यो तपाईँको सेक्युरिटी प्रिन्टिङ प्रेसको आएन अडियो, केही जाँच भयो भएन। त्यस कारणले म नारायण काजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु कि कमसेकम यति यिनीहरूको विरोधमा वारेन्ट जारी गराउनु भयो, अदालतबाट पक्राउ दिनुभयो, उहाँले आफ्नो तर्फबाट गर्नुभएको छ। अब उहाँलाई तान्ने, उहाँलाई हटाउने, उहाँको विरोध षड्यन्त्र उहाँकै नेताहरूले गर्छन्, त्यो काङ्ग्रेसको नेताले गर्छन्, त्यो एमालेको नेताले गर्छन्, त्यो स्वयं माओवादीका नेताले गर्छन्, त्यो हाम्रो माथि छन्। यो खतरा यो छ। त्यस कारणले गर्दाखेरि के छ, यो भ्रष्टाचारको विरोधमा जनता आउनै पर्छ र भ्रष्टाचार नै नेपालको अब मुख्य शत्रु हो। हामीहरूले किन प्रगति गर्न सकेनौँ? अरू देशले, बङ्गलादेशले प्रगति गर्यो, इन्डियाले प्रगति गर्यो, भ्रष्टाचार यहाँ नाङ्गो भ्रष्टाचार छ, दण्डहीन भ्रष्टाचार छ, केही छैन, नीतिगत भ्रष्टाचार छ। र नेताहरूले राजनीति किन गरिरहेछन् भनेदेखि प्रधानमन्त्री हुने, देश लुट्ने, यो सिवाय केही उनीहरू ध्याउन पनि छैन, ऊ पनि छैन। आज तलब खुवाउनलाई धौधौ छ, पेन्सन खुवाउनलाई धौधौ छ, लुटमाथि लुट। किन कहाँ गयो त्यो यो पैसा? लुटमा गयो। त्यस कारण यो लुटतन्त्रको अन्त हुनुपर्छ, यसको प्रारम्भ जनताले नै गर्नुपर्छ र जनता सडकमा उत्रिन छोड्न हुँदैन। यो भ्रष्टहरूको विरोधमा जुन अहिले मुद्दा खडा भएको छ, यसलाई अझ अन्तसम्म पुर्याउनुपर्छ।
आज नागरिक आन्दोलन, बृहत नागरिक आन्दोलनको कार्यक्रममा सहभागिता, मेरो पनि सहभागिता जनाएको छु। देशमा भएको व्याप्त भ्रष्टाचार, भ्रष्टाचारमा लिप्त भएका नेतृत्वहरू र भ्रष्टाचारलाई सहेर बसेका जनताहरूको यो सोझोपनमा फाइदा लुटेका नेतृत्वहरू जसले आज देशलाई यो अवस्थामा पुर्याइरहेका छन्। देशलाई विकासको पथमा हिँडाल्छु भनेर, देशलाई एउटा अग्रपङ्क्तिमा लिन्छु भन्ने जनतासँग गलत झुट आश्वासन दिएर आउने नेपाली जनताहरूलाई आज भुटानी शरणार्थी बनाएर विदेश पलायमान हुने अवस्था बनाउने यी नेतृत्वगणहरूले आज गृहमन्त्री जस्तो पदमा बसेर पनि देशका जनताहरूलाई लाचारपना देखाएर आज जुन विदेशमा भुटानी शरणार्थीको रूपमा चाहिँ बस्नुपर्ने अवस्था आएको छ, यो चाहिँ निकै लाचारपना, गैर जिम्मेवारी र यस्ता भ्रष्टहरूलाई चाहिँ अति गम्भीर संवेदनशील किसिमको कारवाही हुनुपर्छ, जसले गर्दाखेरि आज कुनै पनि पार्टी अछुतो रहेको छैन यो भ्रष्टाचारमा। भ्रष्टाचारमा एउटा नेतृत्वगणदेखि मात्र होइन, कर्मचारी तल स्थानीय तहसम्म सबै लिप्त भएको कारणले गर्दा आज भ्रष्टाचारले यो मौलाएको देश, आर्थिक सङ्कटले व्याप्त रूपमा जेलिएको बेलामा यो देशमा जब जनताहरू सडकमा उत्रिन्छन् तब पनि अझ पार्टीहरूले, पार्टी पङ्क्तिहरूले गलत गर्ने भ्रष्टाचारीहरूलाई कारवाही गर्दैन, संरक्षण गर्छ, जसलाई भगाइन्छ यहाँबाट त्यस्ता व्यक्तिहरूलाई कारवाहीमा ल्याउनुपर्छ, कारवाहीको पथमा ल्याउनुपर्छ। होइन भने देशमा अब यसरी सहेर बस्ने दिन रहेनन्। अब चाहिँ कारवाही हामी जनता आफैले गर्नुपर्ने हुन्छ। यद्यपि भएन भने भोलिका दिनमा यो एउटा सडकको आन्दोलन, शान्तिपूर्ण रचनात्मक आन्दोलन भोलि भव्य रूपमा पनि प्रस्तुत हुन सक्छ। यसका लागि नेतृत्व पङ्क्तिले आजदेखि जुन किसिमले प्रक्रिया अगाडि बढाइरहेको छ त्यो प्रक्रियालाई अगाडि बढाओस्, कुनै किसिमको डाकछोप र डाकछोप गर्ने गतिविधि नगरोस् भनेर चाहिँ हामी यो सडकबाट चेतावनी दिन चाहन्छौँ सरकारलाई। यद्यपि गर्यो भने अब अन्तिम समय आइसकेको छ भनेर पनि भन्न चाहन्छु म। हस्, धन्यवाद।